ल guys, वा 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 वा। Hey guys, good morning from Pachhyan. I hope सबैजना सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ मेरो भ्लग पछ्यानबाट सुरु हुँदैछ। अहिले बिहानको 6 बज्न लाग्यो। एकदम खतरा ठन्डा छ, चिसो। यस्तो भएर सुत्नुपर्छ म चाहिँ। आज मसँग स्पेसल गेस्ट छ है, मेरो भान्जो। रातभरि घुरेर सुत्नु दिएको छैन।
धेरै घुरेर म।
धेरै घुरेर खर गरेर पुरा हेलिकप्टर चलिरहेको थियो है। खास गरी यो चाहिँ मेरो स्कुलको के अरे?
क्लासमेट।
ए, क्लासमेट भन्छ त्यसलाई।
क्लासमेट भनौँ। 1बाट लगेर 8सम्म नि।
1बाट 8सम्म।
सँगै।
कुन स्कुल रे?
हाम्रो भूगोली गभर्मेन्ट मिडल स्कुल, भूगोली, इन्डिया।
इन्डिया। अर्को स्कुल भन्थ्यो नि, के भन्छ, भूगोली नाला।
भूगोली नाला, भूगोली नाला।
हामी चाहिँ भुगली नालाको स्टुडेन्ट हो गाइज है। अनि अहिले चाहिँ हामी धेरै वर्षपछि भेट भयो।
पछि।
9 पछि भेट भएकै थिएन हामी है।
9 पछि।
9 पछि भनेपछि सिधा हामी कतिमा भेट्यो? 24मा।
2025मा। ए, 24।
24मा भेट्यो।
24मा भेट्यो।
24मा भनेपछि 9, 15 वर्ष।
15 वर्ष।
15 वर्षपछि भेट भयो गाइज है फाइनल्ली। त्यही भएर हामी चाहिँ आज लङ रुटमा जाँदैछौँ। हेरौँ, उठेर अब रेडी हुन्छौँ, त्यसपछि भेटौँ सिधै बाटोमा। ल गाइज, फाइनली हाम्रो चाहिँ सेटअप रेडी भयो है। अब गन्तव्यतिर हिँड्नुपर्छ। हामी चाहिँ पानीमा पर्ने रेनकोट लगाएर यसरी जाँदैछौँ है। ल, भान्जा पनि रेडी। ल गाइज, हाम्रो चाहिँ अब बाइक निस्किँदैछ पार्किङबाट है। खतरा ठाउँ छ, डेन्जर ठाउँ। मान्छे चढेर निकाल्दा चाहिँ प्याट्ट गर्ने कि। ल गाइज, हाम्रो चाहिँ अब यहाँदेखि गन्तव्य रेडी भइसक्यो। मौसम पनि लगभग खुल्न लाग्यो है। यतैबाट जाउँ क्या है? यतैबाट जान्छौँ। ल गाइज, हामी यहाँबाट लाग्छौँ, अब सिधै बाटोतिर भेटौँ है त। ल गाइज, हामी चाहिँ फाइनली अब गोर्खा चोक पुग्यो है। अब यताबाट हामी चाहिँ कोटेश्वरतिर लाग्नुपर्ने अवस्था हुन्छ। चिसो चाहिँ अति नै रहेछ गाइज है। ल गाइज, हामी मामा भान्जा चाहिँ लाग्यो हामी लङ राइडमा गाइज है। धेरै लङ त होइन, तै पनि हाम्रो लागि चाहिँ भ्याली भएर जानु भनेको लङ ड्राइभ हुन्छ गाइज है। सिन्धुपाल्चोक जाँदैछौँ गाइज है। अब हेरौँ कस्तो कस्तो रमाइलो बाटोहरू छ। बाटोमा पनि हामी देखाउँदै जान्छौँ गाइज है। भिडियोलाई अन्तिमसम्म हेरेर रमाइलो गर्नुहोस् गाइज है। मामा भान्जाको भेट हाम्रो लगभग लङ टाइम पछि भएछ, अब रमाइलो गर्दै जानुपर्छ। कोटेश्वरको जाम हट्यो गाइज है। अब लाग्यो हामी भक्तपुरतिर। जाउँ जाउँ, मेन जाम लाग्ने एरिया यतै हो गाइज है। रिङ रोड कटिसकेपछि हो, यो जाम यस्तो हुन्छ बवाल। मेन जाम लाग्ने ठाउँ यति नै हो। अब चाहिँ यहाँदेखि फिलिली कुद्नुपर्छ गाइज है। फाइनली सनराइज पनि भयो है, एकदम बवाल सिन आइरहेछ। माथि डाँडाबाट टक्क सुनको डल्ला खस्नु लाग्यो जस्तो गाइज है। बनेपाको धुलो माटो आयो गाइज है। ल ल, केही देखिँदैन त यहाँ त। सनराइज भ्यू पनि भयो, तर यहाँ धुलो भ्यू पनि सँगै रहेछ गाइज है। सनराइज र धुलो मिक्स भएर अगाडि बाटो देखिन चाहिँ अलिक गाह्रो होला जस्तो छ। ए, मामाहरू यहीँ रहेछन्, बिहान बिहानै ड्युटी चलिरहेछ। ऊ मलाई रोक भनेको के हो? हँ? बिस्तारै हिँडेको थिएन हामी है। हो, उनीहरूलाई चाहिँ चिट काटिदिइरहेको थियो कि। ल गाइज, हामी चाहिँ अहिले धुलीखेलदेखि कच्ची बाटो काटेर लगभग लगभग भ्याउनु सकिन लाग्यो है। यहाँ चाहिँ आधी पुग्नु लाग्यो। यहाँ चाहिँ बवाल खतम बाटो रहेछ गाइज है। यहाँ चाहिँ बसलाई पनि भ्याउन नसकिने खालको एकदम जोखिमपूर्ण, बर्सातमा झन् बन्दै हुने रहेछ गाइज है।
धुलिखेल सक्छ, अब धुलिखेलबाट तल पाँचखाल लाग्नु लाग्यो।
ल, हामी चाहिँ पाँचखालतिर लाग्यौँ गाइज है। बाटोको अवस्था यस्तै हो। पारि डाँडातिर के हो त्यो बाटो फेरि?
त्यो हामी आएको बाटो।
ल, खतरा बाटो चाहिँ यस्तो छ गाइज है।
राइट हिलो यस्तैमा उत्तार्नु पर्ने हो भने त मामाहरू त छिटछिटो आउँछ होला है। लाइसेन्स बिल बुक ल्याऊ।
उठाउनु छोडेर पहिला त्यो
मामाहरू खटिरहेछन् चिसोमा है। ल गाइज हामी चाहिँ खाल्डङ खुल्डुङ बाटो सकेर मजाको चिल्लो फेलेली बाटो आइसक्यो है। ल गाइज यहाँदेखि हुसो सुरु भइसक्यो लगभग लगभग है। बिहान हिँडेको 81 रात पऱ्यो गाइज है।
यसमा त कुदाउन पनि सकिँदैन क्या।
हो भिजिबिलिटी छैन गाइज है, यस्तो कुदाउनु हुँदैन, बिस्तारै हिँड्नुपर्छ है। एन्टिफोगले काम गरेन गाइज है, हुसो छिर्यो भित्रै हुसो लागेर। ओइ के हो यो? हो ल ल ल ल ल ल ल के हो यो? पुरा नेपालगञ्ज बर्दिया जस्तो छ हो गाइज। ए हेर हुसो हेर गाइज। ल यो बजार लाग्यो ऊ मासला फेर आयो छ्या हो सेट पाद्यो यार, गाडीले पाद्यो। यसलाई ग्यास्ट्रिक भएर चाहिँ ग्यास्ट्रिक गाइज, छ्या ग्यास्ट्रिक भएको बस रहेछ गाइज है। ग्यास्ट्रिकवाला बजार हो है पाँचखालको यो। ल पाँचखालको बजार हुसोले पुरा सेतै भइसकेको छ गाइज है। माथि चाहिँ हुसो छ है। अब दोलालघाटमा के छ यहाँ बजारमा हेरौँ गाइज है। तर यहाँ बाटोमा चाहिँ हुसो छैन गाइज, अहिले माथि डाँडा डाँडामा छ है। यहाँ दाउरा कार्यक्रम हुँदैछ, दाउरा बोक्ने कार्यक्रम।
गोलाघाट
चण्डेश्वरी सुन चाँदी पसल भन्छ त गाइज, इन्द्रावती नदी पुल।
इन्द्रावती नदी पुल हो।
आहा दोलालघाट। ल गाइज खतरा ब्रिज आयो है। तल पिकनिक हुँदैछ, बसमा मान्छेहरू खचा खचा आएछन् है। पिकनिक भइरहेछ, रिभर साइड पिकनिक हुँदैछ गाइज। हामी चाहिँ अब आफ्नो गन्तव्यतिर लाग्छौँ सिधै। खतरा पुल रहेछ है यहाँ चाहिँ। के अमिर भोजनालय छ त यहाँ, गरिबले नखान पाउने हो कि हो? अमिरवाला भोजनालय। तुनीपाते खोला गाइज, फाइनली तुनीपाते खोला आयो गाइज है। खतरा छ यहाँ तुनीपाते खोला। सुकुटे आयो, यहाँ रहेछ नि सुकुटे है। फाइनली सुकुटेको केराबारी आयो गाइज, हेर्नुहोस् ल सुकुटेको केराबारी आयो।
आयो आयो आयो।
ल हेर्नु गाइज, ओ my God, सुकुटेमा त केराबारी पो रहेछ गाइज है। ल सुकुटे बजार पनि ठुलै रहेछ है।
सन्धि बिच
स्यान्डी बिच एन्ड रिसोर्ट यता रहेछ गाइज है। बवाल बवाल होटेलहरू। यो चाहिँ टुरिस्ट एरिया गाइज है। यता आउँदा चाहिँ पैसा लिएर आउनुपर्छ, पैसा उडाउने ठाउँ हो गाइज यो चाहिँ है। अब खोलातिर जाने, स्विमिङ खेल्ने, बार्बिक्यू गर्ने, डान्स गर्ने है, के के गर्नु मन छ पैसामा हुन्छ गाइज यतातिर है। बजार चाहिँ बवालै रहेछ है, सुकुटेको पनि ठुलै बजार रहेछ है। सुकुटे बजार बवाल रहेछ गाइज है। ल लोकल माछा पनि रहेछ गाइज, रुम पनि 24/7 गरेको है, सबै व्यवस्था रहेछ। मात्र पैसा लिएर आउनु पऱ्यो गाइज, मात्र पैसाको बिटा लिएर आउनु पऱ्यो गाइज। यहाँ रमाइलो हुन्छ यस्तो चिसोमा। ऊ पारितिर हेर्नुहोस् गाइज, भ्यू बवाल। कुक्रे खोला, कुक्रे खोला गाइज। नामहरू चाहिँ नयाँ ठाउँको नाम सुन्दा चाहिँ मलाई एकदम रमाइलो लाग्छ गाइज है। त्यो चाहिँ मेरो बानी है, नयाँ ठाउँको नयाँ नाम हेर्दा चाहिँ आनन्द रमाइलो लाग्ने। ए घरै हानेछ त त्यहाँ पारी।
होइन त रिजोर्ट छ त्यो पुरै।
ल हो र, माथिबाट ऊ कस्तो डेन्जर आएछ गाइज है। सेट बर्खामा चाहिँ ट्राभल गर्नुहुन्न यस्तो ठाउँमा चाहिँ, अलि रिस्क नै हुन्छ है। रिसोर्टमै गयो भनेपछि अनि बसेको रिसोर्टमा आइदियो भने त सकियो गाइज। देखा लापरवाहीका नतिजा भन्ने हुन्छ फेरि।
ठाउँको नाम हेर्नु, ठाउँको नाम।
ओ भैँसे, ओ भैँसे ठाउँ आयो गाइज, भैँसे फाइनली। ठाउँको नामै रमाइलो लाग्छ गाइज हो मलाई त। भैँसे पुग्यो भैँसे। नसोचेको नदेखेको ठाउँको नाम हेर्न पाइयो गाइज है, त्यही खुसी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो गाइज यस्तो ठाउँ कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानेर घन्टी दबाइदिनु होला ट्वाङ ट्वाङ पारी होइन।
हामी चाहिँ फाइनली अब यसो चिया ब्रेक लिएछौँ है। यो कुन ठाउँ रे? खाडी चौरमा गाइज है। हामी चाहिँ चिया खाँदैछौँ। ए एकदम खस्ता हालत भइसकेको छ धुलो माटोले, चिसोले पुरा, यो चिसोले यस्तो भइसकेको छ, हात पुरा रातो है।
धुलो मात्र हात
ल मैले चाहिँ हट लेमन लिँदैछु, भान्जाले चाहिँ ब्ल्याक टी, के अरे ब्ल्याक टी कि रम हो?
ब्ल्याक टी रम होइन,
ल ए धुवा आइरहेछ है।
धुवाल गइरहेछ है त्यो अर्को रम भन्नु होला फेरि।
ल मेरो चाहिँ लोकल है, तिन पानी कोदोको गाइज। अनि यो चाहिँ के भन्छ, हेलमेटको अवस्था यस्तो छ है चिसोले। अनि मान्छेले यस्तो धुलो माटो यस्तो धुवा आइरहेछ गाइज, लोकल रहेछ प्योर, यो चाहिँ कोदोको रहेछ गाइज। ल चिया खाएर हामी सिधै लाग्छौँ गाइज। फाइनली खाडीचौरमा चिसो तातो चिया खाएर होइन हामी चाहिँ लागिसक्यो खाडीचौरदेखि। हामी चाहिँ खाडीचौरदेखि माथि उकालो चरीकोटको बाटोतिर लागिसक्यो गाइज है। घुम्तीनिर फेरि गाइज यो हुसो लाग्यो गाइज है। हुसो यहाँ पनि बवाल हुसो छ, यो टर्निङ पनि बवाल टर्निङ। यस्तोमा चाहिँ हुसो नलाग्दा अलि रमाइलो हुन्थ्यो कि भन्ने कुरो हो गाइज है। सिलढुङ्गा
खाना खानुपर्छ है लास्ट
हो। ल गाइज फाइनली हामी चाहिँ हुसोको बाटो टर्निङ सर्निङ सब काट्दै होइन सिलढुङ्गा पुग्यो गाइज है।
के अरे
सिलढुङ्गा है, खाना यतै खाने हो। हामी चाहिँ सिलढुङ्गा पुग्यो गाइज है। अब हामी खाना खाएर लाग्छौँ जस्तो लाग्यो है। यहीँ राख्नु मिल्छ होला नि। ल लोकल कुखुराको भाले पो देखाउँछ त होइन। सोध त खाना भयो भने चाहिँ हामी खाना खाएर जाने प्लानिङ भयो गाइज है। अब माथितिर झ्याउ हुन्छ पकाउने फेरि। ल गाइज हामी चाहिँ बिहानको खाना खाएर फेरि लागिसक्यो गन्तव्यतिर। टक्क खानामा पनि हामीले चाहिँ मोमो र थुक्पा खायो गाइज आज है। खाना नपाउँदो रहेछ। अब चाहिँ मजाको घाम लागिसक्यो गाइज। अब चाहिँ फिलिली कुद्नुपर्छ। ओ भाइ हिमाल गाइज, हिमाल पारीतिर हो। सेट यतातिर जाला फेरि तलतिर। हिमाल हेर्दा आफै हिमाल थियो। ओहो बवाल हिमाल देखिने रहेछ गाइज है। आउँदाखेरि चाहिँ मजाले हेर्दै आउनुपर्छ। आज भान्जोको स्कुल जानु छ गाइज है। स्कुलबाट बिदाबारी गर्नु छ, त्यही भएर आज अलिक छिटो पुग्नु छ गाइज है। अब रिटर्नमा चाहिँ भोलि चाहिँ हामी मजाले जान्छौँ बिस्तारै। बाटो चाहिँ बवाल रहेछ गाइज है यस्तो भित्रतिर पनि। ओइ ब्ल्याक आइस जस्तो लाग्यो, डर लाग्यो मलाई कस्तो। जङ्गल खतरा छ है।
लिसङ्कु पाखर गाउँपालिका।
लिसङ्कु पाखर, लिसङ्कु पाखर गाउँपालिका पुग्यो गाइज है।
हजुर,
बुलबुले ठाउँमा है।
बुलबुले ठाउँमा
बुलबुले ठाउँको बवाल रमाइलो दृश्य यस्तो छ गाइज है। घाम छाया घाम छाया हुँदै कालो पत्री बाटो हुँदै सर्लक्क यस्तो घुम्ती सुताउँदै हामी हिँड्दैछौँ गाइज है। ल हेर्नु बवाल। अब यहाँ मेन चाहिँ माथि हाम्रो के अरे माथि पालिकाको अफिस,
यो पालिकाको नयाँ भवन,
नयाँ भवन गाइज हेर्नु त ल बवाल। ओ my God, यो त राजा महल जस्तो छ गाइज है। यसो हेर्दा त पहिरोले चाहिँ ध्वस्त बनाउँदो रहेछ, नत्र चाहिँ बवाल छ। पालिका भवन डाँडा काँडा। अहिले चाहिँ घाम मजाको लागिरहेछ गाइज है। हामी चाहिँ यो पालिका भवन यहाँ छुट्यो गाइज है। अब देखियो कि देखेन भन्ने कुरो क्यामेरामा।
पुरानो पालिका भवन चाहिँ यो
पुरानो यो हो, ए पुरानो यो हो। पुरानो पनि राम्रै रहेछ त है।
खतरा छ नि त।
बजेट पचाउनलाई त होला नि, पुरानो पनि राम्रो रहेछ अफिस त। बुलबुले बजार आयो गाइज है, बुलबुले बजार। ल गाइज हेर्नुहोस् बुलबुलेको रमाइलो
नेपाल र भारतको सम्झौता गरेर एउटा हस्पिटल बनाएको अगाडि, त्यसमा केही छैन, खाली।
हो र। त्यो बजेट पचाउनलाई मात्रै होला के।
अब यहाँबाट 5 किलोमिटर कति बाटो छ अब।
अफरोडिङ सुरु भयो गाइज फाइनली है। म चाहिँ अफरोडिङ किङ हो है। अफरोडिङ किङ यतिको त दामी हुन्छ।
यतिको उता 3-4 किलोमिटर छ यतिको, त्यहाँदेखि उताको सिधै रोल्पा लगाएको 2-3 किलोमिटर।
यस्तो बाटो पनि रहेछ गाइज फाइनली। ल हेर्नु बवाल। रक्तचन्दनको रुखहरू चाहिँ धेरै छन् जस्तो लाग्यो गाइज है। ल वन जङ्गल काटेर पुरा चिल्लो बनाउँदैछन् गाइज, हेर्नुहोस् रक्तचन्दनको काठहरू हेर्नु गाइज।
रक्तचन्दन।
ओ my God, उत्तानो पऱ्यो होला फेरि यस्तैमा यार। लास्टमा आएर उत्तानो पऱ्यो होला कि यहीँ।
ल लड्यौँ भन्ने।
ल गाइज फाइनली उत्तानो पऱ्यो भन्ने होला फेरि। यो फाइनली बबाल ठाउँ आयो गाइज, रातामाटा। ओहो
उता त हामीहरू जाँदा भित्रबाट छिर्यौँ नि हामी, त्यो ठाउँको नाम 21 किलो।
ल 21 किलो नाम। ओहो ठाउँको नाम पनि 21 किलो गाइज है। यहाँ चाहिँ के किलो भन्ने कुरा हो यहाँ। यस्तोमा उत्तानो पऱ्यो भने 1 किलो चाहिँ छिर्छ माटो।
सब बाटो के छ कालो छ।
ल गाइज यो चाहिँ नेपाल र भारतको सम्झौतामा बनेको हस्पिटल, बजेट पचाएर अहिले डक्टर पनि छैनन्, पेसेन्ट पनि छैनन्, मान्छे गायब। ल गाइज एकदम खतरा रमाइलो बाटो छ है। यो चाहिँ off road, extreme off road भन्छ कि के भन्छ यो है। यो वा अरे भैँस की आँख,
राम भरोसे चलेको भैयाजी।
राम भरोसे चलो भाइ। तर यहाँ ऊ हुन्छ नि के भन्छ, ढुङ्गाहरू नभए चाहिँ बिस्तारै जान्छ। अनि यो टर्निङ काट्दाखेरि होस गर्नुपर्छ, उत्तानो पनि पर्छ नि फेरि। ल गाइज खतरा खालको बाटो आयो है फाइनली। हेर्नुहोस् यस्तो रमाइलो ठाउँ। आउँदाखेरि चाहिँ रमाइलो हुन्छ होला।
आउँदाखेरि यता आउने कि परबाट आउने?
सिधा बाटो आउला कहाँ छ अर्को कुन हो?
उताबाट अर्को बाटो छ, तर त्यो खोल्टा खाल्टी छ क्या
उकालो पर्छ कि ओह्रालो?
ओह्रालो।
आउँदा ओह्रालो पर्छ?
यो हिप्पीसम्म आएको तलबाट आउँदा माथि माथि हो, उताको रोड राम्रो छ।
ए ए आउँदा नि तान्छ होला, बिस्तारै आउने त हो, आउँदा नि बिस्तारै आउला।
यसैले उता र फेरि ओह्रालो पर्छ नि,
ए यस्तो चिप्लिन्छ क्या यो, कच्ची माटो हुन्छ। तर आउँदा आउँदा चाहिँ गाह्रो हुन्छ जस्तो लाग्यो यता नु, त्यस्तै लाग्यो।
गाह्रो होला। त्यो के हो पानी
ल खतरा खतरा यो के भन्छ अफरोडिङ है। पानी कतिको छ?
पानी पानी होला
दुईजना दुईजना तानिदिउँ?
घर
हँ तानिदिउँ नभए तान्छ होला। हँ कम छ भने तान्छु है म। ल वाटर क्रस गाइस है, वा तान्यो तान्यो, खतरा वाटर क्रस रहेछ त। के हो त यहाँ त रुखहरू उत्तानो छ नि त।
यहाँ त यस्तै आउँछ नि त,
हेट बाटो चाहिँ बवाल छ गाइस है यस्तो।
अर्को राम्रो छ बाटो, के बाटो छ अन्त बबाल बाटो हो।
या बवाल उकालो। तर कस्तो यत्तिको भयो भने बवाल हुन्थ्यो है। तर यहाँ चाहिँ चिप्लो चिप्लो रहेछ फेरि।
अब मुरी बाटो छ।
तर माटो पक्की हुनुपर्छ के, चिप्लिनेवालामा चाहिँ गाह्रो हुन्छ अलि। जङ्गल राइड पार्ट 1,
जङ्गल सफारी भन्नु न,
जङ्गल सफारी गरी बाइकमा है। एक गियरभन्दा दुईमा तान्न चाहिँ डर लाग्यो है, ब्रेक लाग्दैन फेरि, टायर पनि चिप्लो।
एकमा हिँड्नु भएको छ, एकमा हिँड्नु हो,
हँ अँ दुईमा त फेरि स्टार्ट बन्द हो भने ब्याक जान्छ, चिप्लिन्छ, उत्तानो परिन्छ मामा भान्जा फेरि।
तान्नु नतान्नु बहुत चल्छ।
अब चाहिँ बवाल आयो जस्तो ठाउँ। ल जङ्गलको रातो माटो, चिप्लो बाटो ओइ। म त रुख ढलेकै भने डोका बोके मान्छे आइरहेको रहेछन् है।
मोसन डाउन होला फेरि। यहाँ चाहिँ हिलो छ जस्तो लाग्यो है, हिलो छ है, पर्दैन, नडराउनु है। चिप्लो छ कि यसको टायर पछाडिको, यसमा चाहिँ अलि रिस्क हुन्छ। एसी चल्यो, बाइकले तातो गर्मी धेरै लागेको छ क्या, एक गियरमा चलाएँ नि मैले, दुईमा रिस्क किन लिनु है।
पक्का माटो पक्का छ।
माटो पक्का छ, माटो पक्का भए त दुईमा फेरि लियो फेरि। ल जङ्गल राइड सकियो गाई चाहिँ। अब यहाँ गाउँको बाटो यो। वाह अरे भाइ ओप्पी, यस्तो बाटो भए त मजा आउँथ्यो नि है। उता चाहिँ अलिकति बिग्रिया रहेछ बिचमा। कता सिधै माथि
माटो
ए तानेका तानेका। पिकअप चाहिँ बवाल छ यसको। बारीतिर जाउँला र फेरि त्यो के भन्छ लोकल कुखुरा मारिदिउँला यार फेरि। लोकल कुखुरा मारेपछि त तिर्नुपर्छ गाई चाहिँ फेरि।
साझेको खानेको व्यवस्था।
वाह अँ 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 हो हो बाबु हो। कुलो कुलो के के छ के के यहाँ त है। आफ्नो एरिया आयो के हो। खतरा गाउँ गाई चाहिँ, फर्स्ट एक्सपिरियन्स यस्तो अफ रोडमा है। Wow water cross. धन्नै अगाडि गाडीहरू परेन है,
गाडी चल्दैन।
हामी लक्की रहेछौँ। ओइ तान्छ एक्कासी कहाँबाट आइरहेको त्यस्तो यार, मान्छे पोले दाउरा फालेछ नि यार यहाँ। कता हो? ल गाइज फाइनली डाँडामा पुग्यो है। डाँडामा पुगेर यहाँ अब बजार हो। बस्ती त बवाल रहेछ त। वाह खतरा अफरोडिङ। यो त हाम्रो गाउँ जस्तो छ यार। त्यो हाम्रो गाउँ पनि यस्तै छ बाटो यो। वाह अक्खावाला अफरोडिङ। मैले फेरि यहाँ गुगल म्याप हेर्न भ्याउँदैन गाइज है, फेरि भान्जालाई गुगल म्याप बनाएको छु। वाह हिलो बजार माथि। फाइनली डेस्टिनेसनतिर पुग्यो गाइज है। यही हो, उतै हो, छिरो छिरो। ल गाइज वा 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 लास्टमा आएर ढलियो गाइज फाइनली यार। चोट त लागेन, मलाई लागेन चोट, केही पनि लागेन। हिले बजारले धोका दियो गाइज है फाइनली। ओ छैन चोट लागेन, काण्ड भयो गाइज है फाइनली। छिट चिप्लो छ क्या टायर यसको, ट्याक्क बिच जाउँ। हिलै बाटोमा फसियो गाइज है, त्यहीँ उत्तानो पर्यो, धेरै चोटसोट लागेन केही। कता हो? छैन। लास्टमा आएर काण्ड भयो गाइज है। थेट चोट त लागेन हो। हिलो हेर्नु गाइज है, थेट लास्टमा आएर यार। ल गाइज फाइनली हाम्रो करण सरको यहाँदेखि बिदाबारी भयो गाइज है। श्री बुद्ध उदय माध्यमिक विद्यालय गाइज है। लास्टै कचरपट्टि भएछ। यो चाहिँ बाइक चाहिँ रातो माटाले ध्वस्त बनायो।
स्कुल चाहिँ बबाल ठाउँमा रहेछ गाइज है। अब बाटो चाहिँ राम्रै भनौँ कि नराम्रै भनौँ, ठिक ठिकै हो। बसौँ न भए, बसौँ न भए, बसेर जाउँ न। हो जाउँ त्यही भएर। अँ टिन हाले घर। ल ल ल। अब यहाँ चाहिँ उखु पनि रहेछ गाइज है। उखु लगेर जानु पर्ला जस्तो छ गाइज। उखु बेच्यो भने चाहिँ उखु लिएर जानुपर्छ, यही हो जस्तो लाग्यो है। ल हाम्रो भान्जो चाहिँ आज भान्सो है बाँड्दैछ, उसले चाहिँ मासु बाँड्दैछ भान्जोले है। आज भान्जोको पार्टी खुङ्खार भुटो मासु खाइयो है, भुजासँग खाइयो।
नहीं पहुंचे बाद में ले सकते।
अब चाहिँ झोलवाला लोकल कुखुराको यसो झोलसँग भात चाहिँ बजाउनु पर्छ। यो हाम्रो मान्छे भान्जो रमाइलो भइरहेको
मामालाई हाल्नु त पनि।
टोलीहरू चाहिँ हाम्रो सरहरू सबैजना।
आज भाले खुवाइदिनु।
ल गाइस, फाइनली हाम्रो चाहिँ मासु खाने प्रोग्राम लोकल भाले काटेर खाइयो, आगो ताप्यो होइन। अनि हाम्रो करण सरको पनि बिदाई भयो स्कुलबाट। अब सरहरूसँग बिहान बिदाई हुन्छ होला छुट्टै। हाम्रो यहाँ प्याकिङ सेकिङ कार्यक्रम अहिलेसम्म चल्दै थियो, झोलाहरू रेडी भइसक्यो। अब यता बास बस्नुपर्छ आज। के ठाउँ रे हाम्रो लिखु सभा, लिसङ्खुमा आज लास्ट नाइट हाम्रो करण सरको।
अब उतातिर फेरि ऊ छ, ब्रिज कोल्याप्स भएर बाटो बन्द छ।
के छ? ए अँ, उता फेरि गाउँ जाने बाटो ब्लक भएछ, प्लेनमा जाने भइगयो।
प्लेनमा जाने हुन्छ, नत्र त फेरि त्यो भोलि बोका काट्छ, त्यो बोका खाएर जानुपर्छ।
नभए चाहिँ यहाँ घर हाम्रो सरहरूले चाहिँ बोका काट्ने भन्नुभएको छ भोलि। नभए भोलि पुल भत्किएको छ उता गाउँ जाने चाहिँ। अब बस चलेन भने चाहिँ अब यतै बस्न पनि सकिन्छ, कि चाहिँ प्लेनमा जानु पर्यो। दुईवटा अप्सन छ गाइज है। अहिलेलाई सुत्नुपर्छ। आजको भ्लग चाहिँ यहीँ टुङ्गाइदिउँ गाइज है। अनि कस्तो लाग्यो? यसो बाटोमा अलिअलि रमाइलो गर्दै आयो है। चिसोले पनि लास्टै हान्यो। आएर लोकल कुखुरा आनन्द झोल खाएर जे होस् ज्यान बनाइसक्यो गाइज है। अब चाहिँ हामी सुत्नुपर्छ, सामानपात सब मिलाइसक्यो। फेरि यस्तै नयाँ खालको भिडियोमा भेटौँला गाइज है। Till then take care, stay safe and see you in the next vlog.